2082 चैत्र 27 गते प्रेस विज्ञप्ति। आदरणीय पत्रकार महानुभावहरू, नेपाल पोल एसोसिएसन विरुद्ध नेपाल उद्योग वाणिज्य महासङ्घ समेत रहेको मुद्दा नम्बर 81 WO 1989बाट सिर्जित समस्याको सम्बन्धमा महासङ्घको मिति 81/11/26 गतेको बैठकको निर्णय बमोजिम सदस्यता प्राप्त गरी महासङ्घको 59औं वार्षिक साधारण सभामा समेत सहभागी भई निर्णय प्रक्रियामा हस्ताक्षर गरेका हामी उल्लेखित वस्तुगत सदस्यहरूको तर्फबाट निम्न बमोजिम तथ्य एवं प्रमाणहरूसहित यथार्थ जानकारी यहाँहरू माध्यम मार्फत आम सरकारवालाहरू समक्ष राख्न गइरहेका छौँ। 1, हामी उल्लेखित संस्थाहरूले महासङ्घको सदस्यता दिने निर्णय हुनु पूर्व विभिन्न मितिमा सदस्यता प्राप्तका लागि आवश्यक कागजातसहित निवेदन दर्ता गरेका थियौँ। 2, मिति 2081/11/24 गते महासङ्घको सदस्यता सिफारिस समितिले व्याख्याको लागि कार्यसमिति समक्ष पेश गरेको रहेछ, जुन कुरा हामीलाई थाहा हुने कुरा भएन, त्यो आन्तरिक प्रक्रिया रह्यो। 2081/11/26 गते महासङ्घको कार्यसमितिको बैठकबाट हामीलाई विधिवत रूपमा सदस्यता प्रदान गर्ने निर्णय भएको अवस्था हो। 4, सदस्यता दिने उक्त निर्णय विरुद्ध समान अधिकार र जिम्मेवारी रहेको नेपाल पोल एसोसिएसनको तर्फबाट किशोर श्रेष्ठज्यूले सम्मानित उच्च अदालत पाटनमा मुद्दा दायर गर्नुभएको थियो। उक्त मुद्दामा अन्तरिम आदेश दिनु नपर्ने भइनी आदेश प्राप्त भए पश्चात महासङ्घको 2081 12/28मा सम्पन्न 59औं साधारण सभामा हामी समेतले सहभागी भइसकेका छौँ र निर्णय प्रक्रियाको बहुमत अल्पमतको खण्डमा पनि हामी समेत सहभागी भई उक्त निर्णय अहिले कार्यान्वयन भइरहेको अवस्था छ। उल्लेखित मुद्दामा 2082 9/16 गते आदेश हुँदा महासङ्घले सदस्यता वितरण गर्दा तथ्य र कारण नखोली सदस्यता प्रदान गरेको देखिँदा सो निर्णयलाई बदर गरी 15 दिनभित्रमा तथ्य र कारण खोली पुनः निर्णय गर्नु भनेर नेपाल उद्योग वाणिज्य महासङ्घको नाममा आदेश जारी भएको छ अवस्था हो। सो उप हामी उल्लेखित संस्थाहरू सम्मानित सर्वोच्च अदालतमा दोहोऱ्याइ पाउ निवेदन समेत लिएर गइसकेका छौँ भने स्वयं उद्योग वाणिज्य महासङ्घ पनि आफै दोपा निवेदन लिएर गइसकेको अवस्था छ। 2082 12/4 गते महासङ्घमा मुद्दाको अन्तिम किनारा नलागेसम्म वा महासङ्घबाट हामीलाई सहभागी हुने गरी उच्च अदालत सम्मानित उच्च अदालतको परमादेशको आदेश बमोजिम निर्णय नभएसम्म साधारण सभाको काम कारबाही नगर्नु नगराउनु भनी हामीले निवेदन दर्ता गरेका थियौँ। 4 गते हामीले निवेदन दर्ता गऱ्यौँ। 5 गते सम्पन्न महासङ्घको कार्यसमितिको बैठकबाट हाम्रो सम्बन्धमा कुनै निर्णय नगरी अधिवेशन सम्बन्धी निर्णय र अधिवेशन आह्वान भएको अवस्था हो। 10, मिति 2082 12/22 गते हामी मध्येका 7वटा संस्थाहरूले, यो जो भ्याली बाहिर हुनुहुन्थ्यो उहाँहरू सहभागी हुन सक्नु भएन, हामी मध्येको सल्लाह गरेर 7वटा संस्थाहरूले प्रतिनिधित्व गरेर हाम्रो सहभागिता बिना सम्पन्न गर्न खोजिएको साधारण सभा गैर कानुनी रहेको जिकिर गरी निषेधाज्ञा निवेदन दर्ता गरेकोमा सम्मानित उच्च अदालतबाट 23 गते अन्तर्कालीन अन्तरिम आदेश जारी भएर साधारण सभा सम्बन्धी काम कारबाहीहरू नगर्नु भन्ने आदेश जारी भएको अवस्था थियो। मिति 2082 12/26 गते दोहोरो छलफल पश्चात भनेको उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि र हाम्रो तर्फबाट पनि कानुन व्यवसायीहरूले छलफल गरे पश्चात सम्मानित उच्च अदालत पाटनबाट हाम्रो सहभागिता बिना साधारण सभा गर्नु कानुन सम्मत नदेखेको भनी अन्तरिम आदेश जारी भई साधारण सभा स्थगित भएको अवस्था हो। उल्लेखित आधार र कारणहरूबाट आजको परिस्थितिको जिम्मेवारी तत्कालीन मुद्दाका निवेदकबाट सिर्जना भएको हाम्रो निष्कर्ष छ। महासङ्घको सर्वसम्मत निर्णय विरुद्ध अदालत जाने कार्यले महासङ्घको एकतामा खलल पुर्याउनुको साथै निजी क्षेत्रको छाता सङ्गठन रहेको गरिमामा समेत आँच पुर्याउने कार्य गरेको हामीलाई महसुस गरेका छौँ। हामी पनि महासङ्घको एउटा स्टेक होल्डरका रूपमा वस्तुगत सङ्घ भएर सदस्य भएर जोडिएको अवस्थामा महासङ्घको गरिमालाई थप उचाइमा पुर्याउने दायित्व हामी सबैको हो। महासङ्घको सर्वसम्मत निर्णयबाट हामीलाई सदस्यता प्राप्त प्रदान गरिएको र यस अगाडिका साधारण सभाहरूमा पनि भनेको हामी 59औं साधारण सभामा पनि सहभागी भइसकेको अवस्थामा अनावश्यक विवादको स्थिति सिर्जना हुनु हुँदैन भन्ने हाम्रो स्पष्ट मान्यता रहेको छ। अन्यथा हामी समेत सहभागी भएको 59औं वार्षिक साधारण सभाको वैधता के हुने, पुनः गर्नुपर्ने कि नपर्ने, त्यसो हुँदा हामीले यो विषय चाहिँ एउटा अन्यलताको विषयतर्फ अगाडि बढ्ने भएको कारणले हामीलाई महासङ्घको 60औं साधारण सभामा सहभागी हुने र निर्वाचन प्रक्रियामा चुन्ने चुनिने अधिकार समेतलाई सुरक्षित गराई 60औं वार्षिक साधारण सभा सम्पन्न गराउन सरकारवाला सबैसँग हामीले माग गरेका छौँ, यहाँहरू मार्फत अनुरोध गरेका छौँ र यसरी हामीले यो प्रेस विज्ञप्ति यहाँहरूलाई प्रस्तुत गरेका छौँ। हामीले यो आधार कारणहरूसहित महासङ्घ जतिको गरिमामय संस्थाको 60औं वार्षिक साधारण सभाको सम्मुखमा सम्मानित अदालतको आदेशले स्थगित हुन पुगेको अवस्थामा यो कहाँबाट सिर्जना भयो, कसरी सिर्जना भयो, यसका पछाडि के के छन् भन्ने विषयहरूतिर भन्दा अब यो 18वटा संस्थालाई सहभागी गराउने र वार्षिक साधारण सभालाई भव्यतापूर्वक चाहिँ सम्पन्न गर्नका लागि महासङ्घको कार्यकारिणी समितिले निर्णय गर्नेछ, निर्णय गरोस् भन्ने हाम्रो माग दाबी र हाम्रो यो न्यायको कदममा पत्रकार महानुभावहरू मार्फत आम यो उद्योगिक व्यवसायी सम्पूर्णलाई चाहिँ ती कुरा स्पष्ट गरेर सबैजनालाई हामीलाई साथ दिन सँगसँगै छौँ। हामी अघि पनि हामीले भनिसकेका छौँ, हामी 142वटै वस्तुगत सदस्यहरूमध्येका हामी भएको कारणले यसमा सबैले एकताबद्ध भएर हातेमालो गरेर सहभागिता सुनिश्चित गर्ने दिशामा सबैले सकारात्मक भूमिका खेलाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।